नमस्कार। 2082 साल वैशाख 1 गते चम्पादेवी माताको दर्शन। देश तथा विदेशमा बस्नुहुने सबैको चम्पादेवी माताबाट कल्याण होस्। 2082 सालको शुभकामना। समुद्री सतहबाट 2285 मिटर उचाइ यस चम्पादेवी मन्दिर हिन्दूहरूको आस्थाको केन्द्र। जङ्गलको बीच भागमा रहेको यस मन्दिर परिसरबाट देखिएका वरिपरिका तस्बिरहरू पुरा उपत्यकालाई नै हेर्न सकिन्छ। ओझेलमा परेको यस मन्दिर नेताहरूको दिमागमा यस मन्दिरको बारेमा त्यति जानकारी छैन। त्यसै कारणले यस मन्दिरमा जति जे जति हुनुपर्ने थियो त्यो केही पनि भइराखेको छैन। पुरानो ऐतिहासिक कालमा यस स्थानमा आर्मीहरूको क्याम्प थियो। यो पनि एउटा गढी हो। गढीको वरिपरिका दृश्यहरू हाल यस चम्पादेवी मन्दिरको मन्दिर परिसरमा विश्राम स्थलको रूपमा छ। चम्पादेवी मन्दिरको दर्शन। मन्दिरको दर्शन गरिसकेपछि वरिपरिको दृश्यहरू। भगवान भोलेनाथ महादेवले भस्मासुरलाई वरदान दिएको यस स्थान। भस्मासुरलाई वरदान दिइसकेपछि जसको टाउकोमा हात राखिन्छ त्यो भस्म हुनेछ भनेर भगवान महादेवले वरदान दिनुभएको। त्यही वरदानलाई भस्मासुरले महादेवलाई नै परीक्षण गर्न खोजेपछि समस्या आएर चम्पादेवी माताको शरणमा भगवान महादेव आइपुग्नु भएको। चम्पादेवीले विष्णुलाई गुहारी केटीको रूपमा भस्मासुरलाई नाचगानमा रमाउन लगाएर भस्मासुरलाई नै उसको टाउकोमा हात राख्न लगाएपछि भस्मासुरलाई अन्त्य गरेको भन्ने किंवदन्तीहरू पनि यस उसमा समावेश छ।
Where are you going?
Pushpalal पार्कभन्दा माथि जङ्गलको बाटो, सिँढीहरूको छोटकरीमा चम्पादेवी मन्दिर हुँदै बोसनसम्मको यात्राका केही दृश्यहरू यसमा समावेश गरेको छु। बीच भागबाट देखिएको उपत्यका, किर्तिपुर नगरपालिकाको बस्तीहरू, काठमाडौँ उपत्यका, पुरानो बाटो सिँढीको ओढार जस्तो छ बाटोहरू पनि।
तलबाट 1.5 घन्टामा फेरि आइपुग्यौँ। चाँडो आइयो त। अहिले हामी चम्पादेवीको टुप्पोमा झन् झन् पुगिसकेका छौँ। अब तेर्सो तेर्सै बाटो छ।
मोटर बाटोमा कनेक्सन।
मौसम चाहिँ सोचेभन्दा धेरै राम्रो भयो होइन।
फाइनल्ली Champadevi हो कि जस्तो छ।
चम्पादेवी परिसरनिर आइपुग्न लाग्यो।
मान्छेहरू टिकटक बनाउँदैछन् वरिपरि।
मन्दिर नजिक रमाइराखेका यात्रीहरू। मन्दिर प्रवेश, चम्पादेवी माताको मन्दिर, मन्दिरको केही दृश्य। यस मन्दिरको सम्पूर्ण डिटेल विवरण पछि समावेश गर्नेछु। अहिलेलाई छोटो जानकारी स्वरूप मन्दिरको दृश्यहरू। मन्दिरको दृश्य हेरिसकेपछि बोसनतर्फ जाँदै बोसनबाट देखिएका तस्बिरहरू।
Second time use of raincoat.
दक्षिणकाली नगरपालिका पर्छ यो। हात्तीवन रिसोर्टभन्दा माथिको दृश्यहरू,
सुक्खा बन्दरगाह।
चोभार सुक्खा बन्दरगाहको दृश्य, बोसनको डाँडो। पुष्पलाल पार्कदेखि चल्नाखेल बोसनसम्मको यात्रा गरौँ।
मनमोहक काठमाडौँ उपत्यकाका दृश्यहरू,
चम्पादेवीको डाँडा,
पुष्पलाल पार्कनिरको दृश्य,
भस्मेश्वरको डाँडा।
पुष्पलाल पार्कभन्दा माथिबाट देखिने दृश्य, यस स्थानको दृश्य। पहिलाको कालमा यो ठुलो टुँडिखेल पनि भन्थे। यस टुँडिखेलमा पहिलाका आर्मीहरूले परेडहरू खेल्ने, गोला बारुद हान्ने परीक्षण स्थल थियो। यो बाटो यो डाँडापारी हुँडो भन्ने बस्ती थियो। त्यहाँदेखि यता आउने जाने रूपमा सहज छोटो रूपमा प्रयोग गरिन्थ्यो। पहिला यो निकै चलेको बाटो हो। पछि मोटर बाटोको विकास भइसकेपछि मान्छेहरू यो बाटो हिँड्न छोडे, नत्र भने पहिलाको समयमा यो विदेश जाने हेटौँडा कुलेखानी हुँदै यात्रा गर्ने बाटो हो।
Where are you going? It's
यो बाटोको मर्मत पछिल्लो समयमा त्यति भएको छैन। पहिला एक फेरो भएको हो सिँढीको बाटो। पुरा बाटोको दृश्यहरू सिँढी हुँदै चम्पादेवी डाँडोको यात्रा, खोलाहरूको खोजसँगैको पैदल यात्राको बाटो, दृश्यहरू आफै बोल्छन्। मनमोहक दृश्यहरू छन्।
नहल्लाइकन खिच्नु।
यात्रामा सहभागी हुन पाउँदा, यस चम्पादेवी माताको दर्शनमा जान पाउँदा मन हर्षित र खुसी भएर रमाएको छ। तपाईहरू पनि आउन सक्नुहुन्छ। काठमाडौँ उपत्यकाबाट एकदम नजिक, छोटो समयमा उपत्यकाको सबै दृश्यहरू हेर्न सकिने ठाउँ। अहिलेको मानिसहरूलाई थाहा नहुन सक्छ, टुँडिखेल गोलाको पाखा, बम परीक्षण स्थल, ढुङ्गा काट्ने, मूर्ति बनाउने ढुङ्गे युगमा यस स्थानमा आर्मीको गढ नै स्थापित थियो भनेर इतिहास केलाउने हो भने उपत्यकाको मठ मन्दिर र देवदेवालयमा बनेका मूर्तिहरू सबै यस स्थानमा रहेका ढुङ्गाबाट निर्मित भनेर माता तीर्थमा रहेको आमाको मूर्ति पनि यसै स्थानबाट लगी स्थापना गरेको भनेर, त्यस्तै बुद्धका मूर्ति विभिन्न स्थानमा रहेका बाघ यसै स्थानमा आर्मीको बटालियन नै यस स्थानमा थियो भनेर पुरानो कुरा जानकारीको लागि सेयर गरेँ। घुमघामको लागि उपत्यकाको सबैभन्दा छोटो दूरीको कम खर्च 2 घन्टामा पुरा चम्पादेवी डाँडा घुमेर पुनः बस पार्कमा
कता चम्पादेवी हो,
after 10 years.
आउन सकिने स्थान रत्न पार्क
10 वर्षपछि।
हिँड्दैछौँ।
भत्केपाटी मच्छेगाउँको बसबाट ओर्लिएर करिब 2 घन्टा हिँड्न सक्ने मानिसको लागि 2 घन्टा समय। दक्षिणकाली नगरपालिका चाल्नाखेलबाट पनि आउन सकिने, त्यसै गरी हात्तीबन रिसोर्टबाट पनि आउन सकिने अनि हुँडोबाट पनि आउन सकिने, यसरी चारवटा दिशाबाट आउन सकिने चम्पादेवी मन्दिर घुमघाम रमणीय स्थानमा छ। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 माथिल्लो बस्तीको तस्बिरहरू माथिबाट हेर्दाखेरि देखिएका दृश्य, काठमाडौँ उपत्यकाको दृश्य, पुनः जङ्गल, जङ्गलको वरिपरिका तस्बिरहरू, प्राकृतिक रूपका विभिन्न जडीबुटी वनस्पतिहरू पाइने भरपूर्ण रूपमा यस ठाउँमा जङ्गली जनावरहरू पनि त्यत्तिकै रूपमा पाइन्छ। यहाँ चितुवा, मृग, वनबिरालो, दुम्सी, भालु लगायतका अन्य जङ्गली जनावरहरू पनि पाइन्छ। एक्लै दुक्लै हिँड्न त अलि डरलाग्दो पनि छ। बाटोको दृश्यहरू, यात्रीहरू फर्केर आइराखेको तस्बिरहरू देख्न सकिन्छ। यस जङ्गलमा पन्छीहरूमा मुख्य रूपमा तित्रा, कालिज, अन्य विभिन्न पन्छीहरू पनि यस स्थानमा पाइन्छ। खुल्ला सङ्ग्रहालय हो यो। यात्राको क्रममा निहालेर हेर्ने र सुन्ने हो भने यी भनेका कुराहरू सबैलाई प्रत्यक्ष रूपमा देख्न पनि सकिन्छ। वनस्पति औषधिजन्य वस्तुहरूमा ठुलो ओखती, चिराइदो, जटामसी, पाखनबेत, टिमुर, सिलटिमुर लगायतका वनस्पतिहरू पनि पाइन्छ। त्यस्तै फलफुलमा काफल, ऐँसेलु, जुरे काफल, गुल्फा, सिङ्गटो, गोलकाँक्री, कन्दमूलमा तरुल, रानी भ्याकुर यस स्थानमा पाइन्छ। कन्दमूलहरूमा काठमाडौँ उपत्यकाको सुन्दर दृश्यहरू रमणीय रूपमा देख्न सकिन्छ। काठमाडौँ बाटोमा देखिएको दृश्य सुरुङ जस्तो, गुफा जस्तो, तर बाटै हो। मान्छेको हिँडडुलले कमीको कारणले झ्याम्म परेको छ। दृश्यहरू आफै बोल्छन् भने जसरी लगभग चम्पादेवी यात्राको उकालो डाँडोको आधी भाग जस्तोमा आइपुगेको छ। यहाँबाट हेर्दाखेरि देखिने सुन्दर दृश्यहरू।
हामी तलबाट 1.5 घन्टामा
थाम डाँडो,
चाँडै आइयो त।
थाम डाँडो, थाम डाँडो यो चोक हो। भस्मेश्वर, कालोवन, चम्पादेवी, हुडु विभिन्न ठाउँमा जाने जक्सनको रूपमा छ यो ठाउँ। यस ठाउँमा मोटर बाटो पनि आइपुगेको छ, चाल्नाखेल दक्षिणकालीबाट पनि र यता पुष्पलालबाट पनि, तर दुवैपट्टिको बाटो हाल बिग्रिएर चलन चल्तीमा छैन।
यहाँबाट चन्द्रगिरी, भस्मासुर सायद बाटो आउने, गाडी आउने बाटो होला।
फेरि पनि गोरेटै बाटोबाट हिँडेर आउनुपर्ने अवस्था छ।
अहिले हामी चम्पादेवीको टुप्पोमा झन् झन् पुगिसकेका छौँ। अब तेर्सो तेर्सै बाटो छ।
उकालो ठाडो बाटोको यात्राबाट थकित यस तेर्सो बाटोको यात्रामा हिँड्न पाउँदा थकान अलिक कम भएको जस्तो अनुभूति भइराखेको छ।
मौसम चाहिँ सोचेभन्दा धेरै राम्रो भयो होइन। अघि पानी परिरहेको थियो, अहिले घाम लागिरहेछ।
मौसमलाई याद गरेर वर्षादीसहित आउँदा उपयुक्त हुन्छ। लगभग मन्दिरको नजिक नजिक पुगेको अनुभूति भइराखेको छ।
फाइनल्ली चम्पादेवी हो कि जस्तो छ।
इनिसियली हो कि फाइनली नै हो?
फाइनल्ली मान्छेहरू टिकटक बनाउँदैछन् वरिपरि।
हामी लास्ट हो कि होइन रहेछ होइन।
पछाडि पनि मान्छेहरू आइराख्नु भएको छ।
अझ हामीभन्दा लास्टमा पनि हुनुहुन्छ।
चम्पादेवी मन्दिरको प्रवेश,
फाइनल्ली चम्पादेवी आइपुग्यो।
चम्पादेवी माताको दर्शन। जय चम्पादेवी। राज्यको आँखा नपुगेको धार्मिक स्थल चम्पादेवी मन्दिर जति विकास हुनुपर्ने हो त्यति नभएको अवस्थामा छ। यस मन्दिरमा नयाँ वर्ष र फाल्गुन पूर्णिमामा ठुलो मेला लाग्दछ। स्थानीय बासिन्दाको इष्ट देवताका रूपमा वार्षिक रूपमा एकपटक बलिसहित पूजा गर्ने परम्परा छ, जसमा बाघभैरव गुठियारहरूले फाल्गुन पूर्णिमा र ज्वालादेवी गुठीवालाहरूले नयाँ वर्षमा बलिसहित पूजा गर्ने चलन छ। अन्य स्थानका जनताको कुरा थाहा भएन, तर पनि उनीहरूले पनि गर्छन् होला। पहिला पहिला रातमा जागरणसहित रातभरि नाचगान गरी मनाउने परम्परा थियो। चम्पादेवीको बारेमा भन्नुपर्दा तीन दिदीबहिनी, जेठी फुलचोकी, माइली चन्द्रगिरी, कान्छी चम्पादेवी। यस चम्पादेवी हेलामा परेको मन्दिर जस्तो लाग्छ। जति विकास हुनुपर्ने हो त्यति भइराखेको छैन। आउने दिनमा मन्दिर सहितको चम्पादेवी मन्दिर देख्न पाइयोस् भनी कामना गर्दै यस चम्पादेवी माता समक्ष अनुरोध गर्दछु, नेताहरूलाई सद्बुद्धि प्रदान गरियोस्। चम्पादेवी मन्दिर परिसर पनि एउटा गढी किल्ला हो। गुमनामको यो गढी हामी सानो छँदा आउँदाखेरि केही अवशेषको रूपमा थियो। विश्राम स्थलको रूपमा निर्माण भएको छ। वरिपरि 2 मिटर गहिरो खाडल, मानिस सहज रूपमा आउन नसक्ने किल्लाको रूपमा यो तल्लो गढी हो भने ठुलो गढी भस्मासुर डाँडोमा छ, टेन्जासहित हाल पनि कायम छ। अर्को डाँडोमा अवस्थित यस मन्दिर वरिपरि सबैतिर देख्न सकिने। पहिला पहिलाका आर्मीहरूले यस्तै ठाउँ छनौट गर्थे, दुश्मनलाई हेर्न सहजता होस् भनेर। त्यही ठाउँलाई अहिले हाम्रो विश्राम स्थलको रूपमा निर्माण भएको छ। रमाइलो दृश्यहरू छन् यस चम्पादेवी मन्दिरमा। तपाईँहरू पनि आउन सक्नुहुन्छ। दक्षिणपट्टि हुडो, दक्षिणकाली, टल्को अनि बोसन, सालनाखेल, किर्तिपुर नगरपालिका, पश्चिममा चन्द्रगिरी नगरपालिका, यसरी चारैतिरको सेन्टर पोइन्टमा रहेको यस मन्दिर जङ्गलको माझमा महादेवले भस्मासुरलाई वरदान दिएको, जसको टाउकोमा हात राख्छ त्यो भस्म हुने भनेर। तर भस्मासुरले महादेवलाई नै परीक्षण गर्न खोजेको कारणले महादेवलाई नै आछु आछु बनाएको किंवदन्ती यस भस्मासुरमा छ। यस मन्दिरबाट हेर्दाखेरि देखिने दृश्यहरू, चारैतर्फ देखिने मनमोहक तस्बिरहरू, बादल नलाग्दिएको बेलामा हो भने त छर्लङ्ग सबैतिर गएको जस्तो अनुभूति गरेर हेर्न सकिने मनोरम दृश्यहरू, सगरमाथा, विभिन्न हिमशृङ्खला, काठमाडौँ उपत्यका लगायतका दृश्यहरू भरिपूर्ण रूपमा हेर्न सकिने मन बहलाउने ऐतिहासिक धरोहरको रूपमा यस मन्दिरलाई मैले लिएको छु। जय चम्पादेवी। यस मन्दिरमा आउने विभिन्न बाटोहरूमध्ये सबभन्दा सजिलो रत्न पार्क किर्तिपुर भत्कापाटी पुष्पलाल मार्ग हुँदै, अर्को बाटो भनेको दक्षिणकाली नगरपालिका बोसनबाट हुँदै र अर्को बाटो भनेको हात्तीवन रिसोर्टबाट र अर्को बाटो भनेको हुडु हुँदै आउने बाटोहरू रहेका छन्। हिन्दूहरूको महान तीर्थयात्रा चम्पादेवी परिसरमा यहाँहरूलाई स्वागत छ। पुरानो कालमा यस स्थानमा आर्मीहरूको टेन्जा रहेको स्थान थियो। त्यही टेन्जा स्थानलाई अहिले विश्रामको स्थल बनाएको छ। विश्राम स्थलको माझमा पाटी, वरिपरि बस्ने ठाउँहरू, त्यसभन्दा मुनि 2 मिटरको खाल्टो, ताकि अन्य दुश्मनहरू सहज रूपमा आउन नसकोस् भनेर निर्माण गरिएको पुरानो ऐतिहासिक किल्ला पनि हो यो। तर यो किल्लाको बारेमा त्यति जानकारी छैन। यो हामीहरूलाई थाहा भएको कुरा हो। यस टिभी युट्युब मार्फत तपाईहरूलाई जानकारी गराउन पाउँदा म आफूलाई हर्षान्वित ठान्दछु। भौगोलिक हिसाबले यस स्थान किर्तिपुर नगरपालिकाको सिमाना, दक्षिणकाली नगरपालिकाको पनि सिमाना, यी दुवै नगरपालिकाको सिमानाको पोइन्ट भएर होला विकासको क्रममा यस मन्दिर ओझेलमै परेको छ। दुवैतर्फका नगरपालिकाहरूले चाहेमा गरेमा यस मन्दिरको रौनक बढ्न सक्थ्यो। दुवै नगरपालिकालाई चम्पादेवी माताले सद्बुद्धि प्रदान गरून्। आउने दिनहरूमा यस स्थानमा एउटा टावर होस्, पगोडा शैलीको मन्दिर होस्, ताकि त्यो स्थानमा आएपछि भक्तजनहरू खुसीले प्रफुल्ल हुन्। टावरबाट हेर्दाखेरि वरिपरिको दृश्यहरू मजाले हेर्न सकियोस्। अहिले जङ्गलहरू छ, मान्छेभन्दा अर्को जङ्गल भएको कारणले वरिपरिको दृश्यहरू अहिले हेर्न सकिँदैन। आजभन्दा 20-30 वर्ष अगाडि त यहाँ जङ्गल भन्ने केही पनि थिएन, दारी काटेको जस्तो गाला नाङ्गै भएको जमिन थियो। वरिपरि सबैतिर छर्लङ्ग देख्न सकिन्थ्यो। ग्यास र बिजुलीको आपूर्ति भएपछि जङ्गल जोगिएर अहिले यहाँबाट हेर्दाखेरि भुइँबाट यहीँभन्दा बाहेक अन्यत्र दृश्यहरू केही पनि देख्न नसकिने अवस्था छ। त्यसको लागि एउटा टावरको पनि ठुलो महसुस मैले ठानेको छु, ताकि यस टावरमा बसेर सबैतिर हेर्न पाइयोस्। विभिन्न जडीबुटीले भरिपूर्ण यस स्थान, विभिन्न जनावरहरूको भरिपूर्ण, विभिन्न खाले चराहरूको बिगबिगी यस चम्पादेवी मन्दिर परिसर प्राकृतिक रूपले असाध्यै मनमोहक र रमाइलो स्थानमा छ। मनलाई शान्त गर्न, रिफ्रेस गर्न एकपटक अथवा सकिन्छ भने पटक पटक यस मन्दिरको यात्रा गऱ्यो भने मनमा आनन्द, वरिपरिका दृश्यहरू हेर्दा दिमागलाई रिफ्रेस गर्ने लगायतका अन्य कुराहरूलाई यस यात्रामा आउँदा लिन सकिन्छ। त्यसैले आउनुहोला, चम्पादेवी माताको दर्शन गर्नुहोला, पुण्य कमाउनुहोला। यति भन्दै यस चम्पादेवी मन्दिर परिसरको दृश्यहरू हेरौँ। हाल ट्रेकिङको रूपमा हात्तीवन रिसोर्टदेखि चम्पादेवी मन्दिर हुँदै भालेश्वर चन्द्रगिरी सम्मको यात्रामा यात्रीहरू घुमघामको लागि आउने गर्नुभएको छ।
बाहिर छ भनेर।
यो सङ्ख्यामा अझ बढाउनको लागि यस स्थानमा गर्नुपर्ने भौतिक पूर्वाधारको कामहरू गर्नुपर्ने मैले टकरालो स्थिति देखेको छु। यस मन्दिरमा पुजारीको व्यवस्था सदियौँ कालदेखि हुँदै आएको छ, जसमा गुरुङ थर भएका किर्तिपुर नगरपालिका वडा नम्बर 4 का गुरुङ थरका स्थानीय जनता पुजारीको रूपमा अहिलेसम्म पनि यस स्थानमा काम गर्दै हुनुहुन्छ। तर वासस्थानको खाँचो, पानीको खाँचो, बत्तीको खाँचो, यी विविध कारणले गर्दा यहीँ बस्ने अवस्था भने छैन। घरैबाट विभिन्न पर्व र समयमा पुजारी यस मन्दिरमा आउने गरेको चलन छ। मन्दिर नजिक रहेको पाटी, पहिलाको किल्ला, किल्लाको माझमा रहेको पाटी, पाटी वरिपरि ढुङ्गाहरू छापेको र बस्नको लागि मेच जस्तो स्टाइलमा वरिपरि नै यात्रीहरूलाई विश्राम स्थल राखेको देख्न पाउँदा यो पनि एउटा उपलब्धिमूलक काम गरेका जस्तो लाग्छ। यी गर्ने समिति अथवा जनताहरूलाई मुरी मुरी धन्यवाद। आगामी दिनमा यहाँ गर्नुपर्ने कामहरू धेरै भएकोले त्यतातर्फ पनि निर्माणकर्ताहरूको ध्यान पुगोस्। एउटा टावर, एउटा मन्दिर यस ठाउँको लागि अति नै आवश्यक ठानेको छु। त्यसको लागि बेलैमा सम्बन्धित निकायमा उजुरी धकधकाउने कामहरू गरेदेखि छिटै बन्ने थियो र वरिपरिका दृश्यहरू यहाँ आएर हेर्न पाउने अभिलाषासहित मनको एउटा इच्छा पुरा हुन्थ्यो जस्तो लाग्छ। जय चम्पादेवी। यिनीहरूको दिमागमा सद्बुद्धि प्रदान गरियोस्, हाम्रो माग सुनाइहोस्। चम्पादेवी मन्दिरमा आउनको लागि सर्वप्रथम दक्षिणकाली नगरपालिकाले मोटर बाटो नजिकसम्म पुर्याएको थियो। पछि पहिरो गएर उक्त बाटो पनि अवरोधमा छ भने किर्तिपुर नगरपालिकाबाट पनि मोटर बाटो बनेको थियो, त्यो पनि भत्किएर बिग्रिएको छ। चम्पादेवी मन्दिरको दर्शन गरिसकेपछि अब हामी दक्षिणकाली नगरपालिका चालनखेल बोसन हुँदै फर्किने तयारीमा छौँ।
पानी पऱ्यो नि त है।
यसो हाँस्नु मैले त्यो फोटो चाहिँ बुवाले नदिन्छु, त्यो भिडियो चाहिँ नदिन्छु। Second time use of raincoat.
पानी परेको अवस्था छ भने यात्रामा आउँदा रेनकोट सहित आउनुपर्ने सुझाव दिन्छु म। अब बोसनतर्फको दृश्यहरू, सिँढीहरूको यात्रा ओह्रालो छ पुरै। यात्रामा यात्रीहरू हिँडिराखेको अवस्था।
अघि आउँदा मजाले घाम लागिरहेको थियो होइन।
सुक्खा बन्दरगाहको दृश्य, तौडा लगायतका दृश्यहरू डाँडोबाट हेर्दा।
पानी परिरहेको छ।
पानी परेर हरिबिजोग छ। बर्साती हुने साथीहरू त बर्साती लगाएका छन् भने नहुनेलाई रुझा र अप्ठ्यारो स्थिति देखा परेको छ। मन्दिरको पूर्वी मोडाबाट ओर्लिँदाखेरि देखेको दृश्य, बोसन डाँडो, हात्तीवनभन्दा माथिको दृश्यहरू हुन् यिनीहरू। सिँढीको बाटो, पानी परेको अवस्था।
यो आज यहाँ घुम्न आउने मान्छेहरूको लागि सायद पसल थियो होला। धुवाँ अझै नै आउँदैछ। प्लास्टिकका फोहोरहरू चाहिँ यसरी फालिएको छन्। हामी कहिले सचेत हुने हो?
जनताको विचारमा सद्बुद्धि नआएसम्म सचेत हुँदैनन्।
माथि चम्पादेवी जाने बाटो सेड र यो हात्ती बनाउँदै तल जाने।
किर्तिपुर भत्कापाटी पुष्पलाल पार्क हुँदै चम्पादेवीको मन्दिर हुँदै अब हामी चाल्नाखेलमाथि भन्ज्याङनिरको दृश्यमा आइपुगेका छौँ। यहाँबाट हामी चाल्नाखेलतर्फ लागेका छौँ। बाटोको दृश्य, चाल्नाखेल बोसनको दृश्य,
कता कता हो बाबु घर?
माथिबाट हेर्दाखेरि देखिएको दृश्यहरू, बोसनको डाँडो, चोभारको सुक्खा बन्दरगाह
सुक्खा बन्दरगाह।
वरिपरिका तस्बिरहरू एकदम रमाइलो देखिन्छ उच्च डाँडोबाट हेर्दाखेरि। बोसनको डाँडो।
कहाँ आइपुग्यौ? कहाँ? ए ल ल, हामी चम्पादेवी डाँडा हो, चम्पादेवी।
चम्पादेवी माताको दर्शन गरेर आउँदाखेरि चाल्नाखेलको बोसन भन्ने स्थानबाट देखिएका दृश्यहरू मनमोहक छ। यात्रामा सहभागी हुने पाउँदा खुसी लागेको छ। बोसन डाँडोबाट देखिएका तस्बिरहरू काठमाडौँ उपत्यका रमणीय दृश्यहरू छन्। घुमघामको लागि यो एउटा उपयुक्त ठाउँ हो। यहाँहरू पनि आउन सक्नुहुन्छ। बेलुकाको दृश्यहरू आउँदा आउँदै साँझ पर्यो। रात्रिकालीन दृश्यहरू हेर्दै यस यात्रालाई यहीँ समापन गर्न चाहन्छु। जय चम्पादेवी, जय धार्मिक यात्रा, जय घुमघाम। अन्तमा यस ब्लग हेरिदिनु हुने सबैलाई चम्पादेवी माताले रक्षा गरिदिनुहोस्। त्यसो भन्दै यस यात्राबाट बिदा हुने अनुमति माग्दछु। 2082 सालको उपलक्ष्यमा बनाएको यो पहिलो मेरो भिडियो हो। जय यात्रा, जय चम्पादेवी। यस ब्लग हेरिदिनु हुने सबैलाई धन्यवाद। मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला। हौसलाको खातिर यात्रामा सहभागी हुन पाएकोमा खुसी छु। जय यात्रा, जय धार्मिक यात्रा।